गगन थापाले एउटा अर्को कुरो के भन्न चाहन्छु भने हेर्नुहोस्, यो बाख्रे राजनीतिले राजनीति हुँदैन कि अबको पुस्ताले स्वीकार्दैन। पहिलो उनीसँग प्रमाण छ भन्दाखेरि ल्याएर दिनुपर्छ, न त गगन थापालाई पनि झुट्टा प्रमाण सङ्कलन गरेको आरोपमा उनलाई पक्राउ गर्नुपर्छ सरकारले।
त्यो पहिलो कुरो त्यो प्रमाण थिएन, त्यो बोली मात्र प्रमाण भन्ने शब्द थियो। गगन थापाले केही टिपोटहरू टिप्नका लागि लिएर गएका कागजहरू नै देखाएको हो त्यहाँ, त्यो ओरिजिनल प्रमाणै थिएन। अझ मैले त त्यही दिन व्यङ्ग्य गरेर भनेको थिएँ, कान्तिपुरमा निकालेको विज्ञापनको फोटोकपी गरेर लिएर आएर प्रमाण भनेर पेस गर्ने, मैले त्यही भनेको थिएँ। त्यो प्रमाण थिएन। प्रमाण यदि थियो भने त्यही दिन त्यहाँ भएका क्यामेराहरूलाई रवि लामिछानेलाई अप्ठ्यारै पार्न पर्ने गतिलो प्रमाण भेटे पछाडि क्यामेराले खिचेर प्रष्टसँग बुझिने गरी देख्ने गरी खिच्न दिन्थे। एउटा भौचर आइपुगेको थियो नि, भोलिपल्ट त पत्रिकैमा प्रकाशित भयो त, सेयर बजारमा कारोबार गरेको भने त्यो जम्मै प्रमाण थियो भनेदेखि भन्दैन थिए। झुक्क्याएर राजनीति गरेर आएका पार्टीका सदस्यहरूले त्यही तालमा प्रमाण भनिदिया हो, त्यो वास्तवमा प्रमाण थिएन। अनि नभएको प्रमाण देखाइरहन जरुरतै छैन।
खालि कहिले कसका काँधमा हालिदिएको छ, कहिले कसलाई गाली गरेको छ, मुखमा आए जति बोलेको छ, अनि मुलुक यो भएन त्यो भएन भनेर नयाँ नौजवानहरूलाई निराशा पस्किएको छ।
जनता जुन दिन अगाडि बढे र जनता जुन दिन तिम्रा विरुद्धमा उत्रे भने ती शैतान फेरि स्टालिनकै जन्मभूमिमा पुर्याइदिन्छ। त्यस कारणले गर्दा म सुन्दैछु फेरि अर्को कुरा पनि, मलाई पक्राउ गर्ने पनि यहाँ प्रहरी परिचालन गरिएको छ। म के जनताको पक्षमा बोल्दाखेरि मलाई पक्राउ गर्ने प्रहरी प्रशासन पक्राउ परिचालन गर्नु पर्दैन। तिमी जुन ठाउँमा बोलाऊ म त्यही ठाउँमा आउँछु। तिमी मसँग साँच्चीकै च्यालेन्जमा गर्छु केपी शर्मा ओलीलाई र केपी समूहलाई, केपी ग्रुपलाई म आह्वान गर्छु, शेरबहादुर समूहलाई, प्रचण्ड ग्रुपलाई, यी जति देशका शासकहरू छन्, देशलाई मिलिजुली खाने शासकहरू छन्, सबलाई म चुनौती दिन चाहन्छु। टुडी खेलको मैदानमा आऊ र बहस गर, यो देश बनाउने भिजन तिमीले देखाऊ कि देश बनाउने भिजन हामी युवाले देखाउनेछौँ। देश कसरी बन्दो रहेछ भने हामी तिमीहरूलाई क्लास दिन्छौँ, हामी सिकाउँछौँ। हामीलाई राजनीति गर्ने रहर होइन, मलाई मात्र मेरो सपना छ कि यो देश बन्नुपर्छ।
धनराजले श्रीमती अमेरिका लिएर गएर राजीनामा दिएर उहाँ राखिदिएको छ। त्यो देशमा भोलिपल्टै गएर बिहे गर्न पाइन्छ, यहाँबाट फेरि गएर बरु स्वास्नीसँग बिहे गर्न पाइहालिन्छ। कागजमा बिहे गर्ने त हो नि, अहिले त छोराछोरी पाइसकेका छँदैछ। यहाँको तिर्नु नपर्ने, यहाँ ठग्न पाइन्जेलसम्म, मन्त्री खाइन्जेलसम्म बस्ने, अझै थप ठग्नुपर्छ भनेर कुर्ने, अनि जुन दिनदेखि ठग्न पाइँदैन त्यो दिनदेखि कुलेलाम ठोक्ने। तातो न भुत्लाका आयोगहरू बनाउँदै, तातो न भुत्लाका यसकारण कि राज्य मन्त्री सरहको सुविधा खाने गरी आयोगको अध्यक्ष बनाउने, आयोगलाई दिने अधिकार, आयोगले प्रतिवेदन बनाउने, यहाँ यो यो कुराहरू त्रुटि छ, यो सहकारीको ऐन नियम अन्तर्गत छैन, यो यो व्यथिति भयो, यहाँबाट यति यति पैसा चुहावट हुँदैछ भनेर प्रतिवेदन सरकारलाई बुझायो। सरकारले प्रतिवेदन पल्टायो, पल्टाउने बित्तिकै कसले पैसा खाएको रहेछ थाहा पायो। ए केटा यहाँ आइज, तैँले यति खाइछस्, मेरो भागमा कति भनेर माग्यो। आज यिनले भाग खाँदा खाँदै आम जनताको सहकारीको पैसा झ्वाम फिर्ता हुँदैन।
रवि लामिछानेजीको विषय अहिले मुद्दामा अदालतमा चलिरहेको कारणले गर्दा त्यसमा टीका टिप्पणी गर्नु जतिको जायज मलाई चाहिँ लाग्दैन। तर पनि त्यो कानुनी प्रोसेस हो। अदालत भनेको निष्पक्ष हुनुपर्छ। तपाईँको अपराधी छुट्नु पनि हुन्न र निर्दोष भनेको दोषी पनि बनाउने अदालतको हातमा होइन। अदालतले त्यस्तो गर्नुहुन्न। साँच्चीकै यो देशको न्यायालय यदि निष्पक्ष छ भने सही निर्णय गर्छ। रवि लामिछानेलाई यदि उनी दोषी छन् भने कारबाही गर्छ, तर निर्दोष हुन् भने उनलाई प्रतिशोधको रूपमा राजनीतिक पार्टीहरूले यदि प्रयोग गरे भने त्यो धेरै महँगो पर्नेवाला छैन।
त्यो त आफ्ना भनाउँदा नेताहरूलाई बचाउने र राजसभाका सभापतिलाई फसाउने भन्ने चाहिँ सामाजिक सञ्जालमा निकै चर्चाको विषय छ क्या अहिले।
यो त यिनीहरूलाई यस्तो के हुन्छ भने हेर्नुहोस्, जुन देशको जनताले इमान्दार र कर्म प्रधान नेतृत्व पाए भने त्यो देश बन्छ। यो भनेको बेसरम प्रधान हुन् कि यिनीहरूलाई लाजै शरम छैन। र जुन देशको नागरिकले जनताले बेसरम प्रधान यदि नेतृत्व पाए भने त्यो देश कहिले बन्दैन। र यी बेसरम प्रधानहरू यिनीहरू सत्ताको लागि नाङ्गै नाच नाच्ने यिनीहरूको जुन छ र आफ्ना भ्रष्टहरूलाई जोगाउने र अरू विपक्षी पार्टीका भ्रष्टको आरोप लागेका व्यक्तिहरूलाई समाउने जुन यो प्रपञ्च छ, यो खेदजनक छ। यो राजनैतिक प्रेरित, राजनैतिक एउटा बदलाको भावले, प्रतिशोधको भावले जानु हुँदैन।
बाल मन्दिरमा जाऊ त्यही भएको छ, सिंह श्रेष्ठ आएछ। छाला जुत्तामा जाऊ चौधरीले भ्याएछ, स्काउटमा जाऊ खड्काले हानिदिएछ, टेरामक्स खाऊ बस्नेत पाइदिएछ, सुनकाजीहरू त्यत्तिकै जनताले तिरेको कर नागराज खनाललाई गोजीभरि राखिदिएछ। शेरचन्द ओलीलाई हालेको भोट सहकारीमा जम्मा गरे नोट, रोसीले बगाएको घर, यो फिर्ता आउँछ भनेर आश गर्नु मूर्खतादेखि सिवाय अरू केही पनि हुँदैन। बिमा कम्पनी नाम खड्का प्रसाद गिरी आइन मल्टिनेसनल इन्सुरेन्स कोली सिओ कोड डट एलटिडी कोली। यसमा सदस्यता हुनका लागि राजनैतिक कर्मी, भ्रष्टाचारी राजनीतिक कर्मीका लागि यो सुवर्ण अवसर, सहकारी ठगका लागि यो सुवर्ण अवसर, घुस खाने कर्मचारीका लागि सुवर्ण अवसर, घुस दिने व्यापारीका लागि सुवर्ण अवसर। प्रिमियम बजाउनुहोस्, जेल जानु पर्दैन। कस्तो राम्रो पोलिसी हेर्नुहोस् त। लाभान्वित पनि कति भइसकेछन्। हेप्ने बासकोटा, ठोक्ने बस्नेत, पानी ट्याङ्की पोखरेल, आठाने पौडेल, योगेश आनन्द भट्टराई, जापानिज अधिकारी, असहकारी ठगमा ऋषिपत्नी, व्यापारीमा लबराई, यम अधिकारी, कर्मचारीमा व्यापारीमा गुरुङ, 14 रोपनी 10 रोपनी 14 आना, अनि दिग्गज व्यापारी खानदान घरानाहरू, माडवारी समूहका सदस्यहरू, यी सबैले नेकपा भन्ने त्यो यो इन्सुरेन्स कम्पनीमा इन्टरनेसनल मल्टिनेसनल कोलीमा आबद्ध भए पछाडि यिनीहरूले जेल जान नपर्ने, यिनीहरूलाई सरकारी वकिलले छोडिदिने, गइहाल्यो भने नि बिहान जाने बेलुका 10 लाख रुपियाँ पैसा राखेर बाहिर निस्केर हिँडिहाल्ने। यो बिमा कम्पनी स्वयं ढाकछोप समितिका अध्यक्षको प्रत्यक्ष निगरानीमा सञ्चालन गरेर राखिया छ, जो अहिले देशको हालिमाली उसैको हातमा छ। 80 रुपियाँको पेट्रोल 79 रुपियाँ प्रति लिटरमा किनेर 162 रुपियाँमा बेच्दाखेरि 4 रुपियाँ घाटा, 79मा किनेर 162मा बेच्दा 4 रुपियाँ घाटा गरे के यो? यो मूल्य अभिवृद्धि भए पछाडि आम जनताले जतिको मानि खान नपुग्ने बनाउने, यिनीहरू सत्तामा पुगे पछाडि जतिको मानि खान नपुग्ने बनाए यिनीहरूले पटक पटक गरेर।
अब हजुरबा र नातिको विषयमा तपाईँको धारणा के छ त? अस्ति मात्रै दुर्गा प्रसाईले जेलबाट छुटेपछि एउटा हाम्रो नेपालमा नेपाली उसमा चाहिँ नेपाली बेसमा चाहिँ एउटा किताब लेख्नु भएको थियो मोदीजीको। त्यो चाहिँ यहाँ सार्वजनिक कार्यक्रममा पुगेर उहाँले के भन्नुभयो भने ओलीजीका चारवटा नागरिकता छन् भन्ने विषय पनि उठाउनुभयो र अझै पनि उहाँको बोलीमा कुनै पनि ऊ छ देखिँदैन।
रवि त्यो हजुरबाउ नाति ती एउटै घर एउटै काखा हुर्किया मान्छे होइन, हजुरबाउ काखा हुर्किया नातिलाई,
भन्नु।
हजुरबाउको काखमा हुर्किया नातिलाई हजुरबाउका दारी कहाँ छन्, कन्सिरका रौँ कहाँनिर पर्छन् भन्ने कुरो थाहा हुन्छ। बेडरुमसँग एक्सेस भएका दुर्गा प्रसाईले उनले कहाँ के गर्छन् भन्ने कुरा उनलाई थाहा छ। सङ्गत गरेका साथीहरूले जे जे गर्छन् त्यो सबै थाहा हुन्छ। अनि उनी आफै व्यापारीका रूपमा हजुरबाउ कहाँ छिरेका थिए। व्यवसाय गर्ने मान्छे उनीहरूले व्यवसायमा धुद्दा धुद्दा गरेको कारणले बनेका नेता हुन्। र अर्को मजाले आजभोलि तपाईँलाई पनि चित्त बुझ्ने ठाउँ होला, केटाकेटीहरूको धेरै मान्छेहरूको क्रिएटिभ दिमाग हुन्छ, क्रिएसन गरेका थिए। आफ्नो साथीलाई त रिसायो भने जसरी पनि मनाउनु पर्छ यार, साथी रिसाए पछाडि त कुनै पनि हालतमा जसरी पनि मनाउनु पर्छ, जे गरेर नि मनाउनै पर्छ नि। किन रिसाउँदै मनाउनु पर्ने किन भने त्यो गदालाई सबै थाहा हुन्छ क्या, चाहे रबिका मकुल भनौँ, चाहे ओलीका नाति भनौँ, होइन, चाहे गगनका स्वर्णिम भनौँ, यी साथी हुन्। साथीलाई, आफ्नो साथीलाई बेलैमा मनाएर राख्नुपर्छ ठाउँमा। गधालाई आफ्ना कमजोरी जम्मै थाहा हुन्छ क्या। यो टिकटकमा आएको शब्द यिनलाई जवाफ दिन काफी छैन। ओलीको नातिलाई हजुरबाउले कहाँनिर पैसा राख्छन्, हजुरबाउले कुन चाहिँ बलीबाट पैसा झिकेर चक्लेट किन्नुहुन्छ भन्ने कुरो नातिलाई थाहा हुँदैन। कहाँनिर पापा हालेर ल्याउँछन् त्यही बलीमै छाम्न जान्छ होइन नातिले। हजुरबाउ आइपुग्ने बित्तिकै हजुरबाउलाई गोडा ढुङ्न जाँदैन, हजुरबाउले पापा हाल्ने बगलीमा समाउन जान्छ। हो, दुर्गा प्रसाईलाई थाहा छ र दुर्गा प्रसाईले कम्बोडिया काण्डको त्यो प्रमाणसहित बोल्या हुनाले समाउनु पर्या हो। वाक स्वतन्त्रता भएको देशमा बिना प्रमाण बोल्नेलाई कसैलाई पनि समातिया छैन अहिलेसम्म। समातिया कसलाई? प्रमाणसहित बोल्ने दुर्गा प्रसाईलाई। होइन होइन भने तल आउनुपर्छ भनेदेखि साइबरका यसो थर्काउने मुद्दा लाएकै हो, त्यहाँभन्दा अरू त छैन। छ सप्रमाण बोल्ने मान्छेलाई, सत्य बोल्ने मान्छेको धेरैजनाले बोलेको कारणले, सत्य बोलेका कारणले नि, जथाभावी बोल्ने मान्छेहरू त खुलेआम बजारमा छन्, सत्य बोलेका कारणले धेरैले दुःख पाएका छन्। कलियुग हो, कलियुग हो, सत्य बोल्दाखेरि दुःख पाउन सकिन्छ, प्रमाणसहित बोल्दाखेरि जेल जान सकिन्छ। नयाँ भाष्य सिर्जना भएको छ।
गर्नुभयो। आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा यहाँ आउँदै गर्दाखेरि मलाई के लाग्यो भने हामी पहिला कहाँ छौँ त? यो देशका सचेत नेपालीले खोजेको मुलुक कस्तो हो, खोजेको व्यवस्था कस्तो हो, हिजो हामी कुन अवस्थामा थियौँ र अहिले हामी कहाँ दौडिरहेका छौँ। मलाई यहाँ उभिँदै गर्दा लाग्यो यो देशमा, यो देशको ठुलो पार्टी, यो देशको पुरानो पार्टी, नेपालीहरूका हरेक राजनीतिक समस्या हुन्, चाहे सामाजिक समस्या हुन्, मुलुकका हरेक विकृतिमा अग्रणी भूमिका र नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको सदस्यका हिसाबले म मिडियाका साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने हिजोका नेपालको अवस्थालाई पुनर्मूल्याङ्कन गर्दै आफूलाई आफैभित्र आत्मसमीक्षा गरेर अबको नेपालको सुखद भविष्यको मात्रै परिकल्पना गर्न सकिन्छ। समय र काल परिस्थितिले अहिले नेपालको राजनीतिमा नेपालका दुईवटा ठुला पार्टीहरू सत्तासीन भएका छन्। यति मात्रै होइन, 62-63 आन्दोलनमा एउटै मोर्चामा उभियौँ, दुईटा पार्टी एउटा मोर्चामा उभिसकेपछि त्यसपछि विद्रोही समूहलाई पनि ल्याएर राष्ट्रिय राजनीतिमा नयाँ चाहिँ परिवर्तन र जनताका बिचमा जुन एउटा अधिनायकवादीको रूपमा रहेको सामन्ती राज संस्थालाई हामीले हटाएर देशमा बढ्दै गएको खुन खराबालाई हामीले अन्त्य गरेका हौँ। त्यो सकस फेरि बढेर गएर 70 सालतिर आइपुगेको थियो। संविधान जारी गर्ने अवस्थामा थिएनौँ। देशमा अनेक खालका जातीय, भाषीय, धार्मिक द्वन्द्वहरूले मुलुकलाई गाँच्दै गइरहेको थियो। त्यो बेलामा फेरि यी दुई पार्टी मिलेर संविधान जारी गरेका हौँ। त्यसरी राष्ट्रिय राजनीतिमा मुलुकलाई सङ्कट पर्दै गर्दा, मुलुकलाई अप्ठ्यारो पर्दै गर्दा ठुला पार्टीहरू एक ठाउँ उभिएका छन्। अहिले नेपाली जनतामा निराशा छ। नेपाली जनताको निराशाको चाङमाथि उभिएर नेपाली जनताको विश्वास परिस्थितिको चाङमाथि उभिएर फेरि यो देशको राष्ट्रिय राजनीतिलाई, फेरि देशको स्थिरतालाई खलबल्याउने प्रयत्न यो वा त्यो वर्ग भइरहेको छ। त्यसलाई चुनौती दिन पनि अहिले दुई पार्टीहरू उभिएर सरकारमा बसेका छन्। म मिडियाका साथीहरूलाई भन्न चाहन्छु, साँच्चै अहिले तपाईँहरूका बिचमा मैले कसैलाई पचपछि गाली गरेँ भने तपाईँहरूको पनि माइलेज बढ्ला, मेरो पनि धेरै साथीहरूले सुन्नुहोला, म त्यो पक्षमा छैन। आज नेपालीहरूमा एउटा के भ्रम स्थापित गरिएको छ भने थुप्रै अधिकारको खोजी गर्ने, कर्तव्य र दायित्वको बोध नगर्ने अहिले नेपाली समाजको रोग छ। म आह्वान गर्न चाहन्छु, म लामो बोल्दिनँ, यसै मिडिया यसै मञ्चबाट आह्वान गर्न चाहन्छु, ठुलो पार्टी होस्, सानो पार्टी होस्, नयाँ पार्टी होस्, पुरानो पार्टी होस्, जिम्मेवारी बोधका साथ, जनतालाई आशा र भरोसा दिलाउने विश्वासका साथ आफ्नो विगत के हो, वर्तमान के हो र भविष्यको उद्देश्य के हो त्यसलाई निर्दिष्ट गरेर मुलुक निर्माणका सवालमा एक ठाउँमा उभियौँ, कमन मिनिमम प्रोग्राम बनाऊ। काङ्ग्रेस निश्चित रूपमा ठुलो पार्टीका हिसाबले बढी दायित्व छ, एमाले निश्चित रूपमा ठुलो पार्टीका हिसाबले बढी दायित्व छ, तर यो देशका आम सबै जनताको मुलुक निर्माणका लागि दायित्व छ नि। खालि कहिले कसका काँधमा हालिदिएको छ, कहिले कसलाई गाली गरेको छ, मुखमा आए जति बोलेको छ, अनि मुलुक यो भएन त्यो भएन भनेर नयाँ नौजवानहरूलाई निराशा पस्किएको छ। विश्वास पस्कियो, आशा पस्कियो, भरोसा पस्कियो। अहिले हामीहरू संविधान निर्माणको, संविधान कार्यान्वयनको 10 वर्ष यात्रामा छौँ। 10 वर्ष यात्रामा यो मुलुकको सबैभन्दा ठुलो दुर्भाग्य के हो भने मुलुकले धेरैवटा संविधान च्यातिसक्यो। हिजो राणाका बेलामा नि केही दस्तावेजहरूका साथ मुलुक चलेको थियो, त्यो समय सापेक्ष थिएन। हामीले 7 सालको क्रान्तिबाट च्यात्यौँ, त्यसपछि कुनै न कुनै खालको दस्तावेज बन्यो। त्यो दस्तावेजलाई पुनर्लिखित गर्दै 15 सालमा पुग्यौँ, 17 सालमा त्यो दस्तावेज च्यातियो। पञ्चायती संविधान निर्माण भयो। पञ्चायती संविधानमा पनि केही राम्रा पक्षहरू थिए होलान्, त्यसलाई परिष्कृत पुनर्लेखन नगरिकन त्यसलाई च्यातियो। यसरी निरन्तर गतिशील दस्तावेजलाई समयकाल परिस्थिति अनुसार परिमार्जन गर्ने दस्तावेजलाई हामीले नेपालीहरूले च्यात्ने प्र्याक्टिसमा उद्धत भएका छौँ। त्यो होइन, त्यसरी मुलुक बन्दैन, त्यसरी मुलुकले गति लिँदैन, त्यसरी राजनीतिक स्थिरता हुँदैन भन्ने निर्कुलका साथ अहिले काङ्ग्रेस र एमाले मिलेर राष्ट्रिय सहमतिसहित संसदमा, संसदभित्र र संसद बाहिर रहेका सबै दलहरूको सहमतिका साथ यो गतिशील दस्तावेजलाई हामीले संविधान जारी गरेको 10 वर्ष यात्रालाई हामीले राष्ट्रिय सहमतिका साथ यहाँ देखिएका कमजोरी, यहाँ थप्नुपर्ने कुरा, यहाँ झिक्नुपर्ने कुरा राष्ट्रिय सहमतिका साथ परिमार्जन गरेर जनताहरूलाई आशा र भरोसाका साथ, राजनीतिक स्थिरताका साथ मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने प्रतिबद्धताका साथ हामी अहिले उभिएका छौँ। मेरो पार्टी नेपाली काङ्ग्रेसका कुरा गर्नुहुन्छ भने समकालीन राष्ट्रिय राजनीतिका मौजुदा राजनीतिक दलका हिसाबले नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा ठुलो पार्टी हो, सबैभन्दा जिम्मेवार पार्टी हो र सबैभन्दा प्रजातान्त्रिक पार्टी हो। म तपाईँहरूका बिचमा निवेदन गर्न चाहन्छु, मेरो पार्टीका सबै इकाइहरूमा सशक्त र प्रतिस्पर्धात्मक अवस्था छ। एउटा जीवन्त पार्टीमा गुट हुन्छ, एउटा जीवन्त पार्टीमा उपगुट हुन्छ, जीवन्त पार्टीमा विचार समूह हुन्छ, तर ती सबै विचार समूहहरूलाई सम्मान गर्दै एउटै मालाभित्र उभिएर सम्पूर्ण जात जाति भाषा भाषी वेशभूषा धर्म लिङ्गको प्रतिनिधित्व हामीले वडा तहदेखि केन्द्रीय समितिसम्म गरेका छौँ। देखाउनुहोस् अरू पार्टीको त्यो अवस्था हो। काम गर्दै जाँदा, जिम्मेवारी निर्वाह गर्दै जाँदा हाम्रा पनि कहीँ कतै कमी कमजोरीहरू भयो होलान्। हामी पनि धेरै परिष्कृत हुन तपाईँहरूका बिचमा वचनबद्ध छौँ, लागिरहेका छौँ। अहिलेभन्दा राम्रो अवस्था पार्टीभित्र निर्माण गर्न, अहिलेभन्दा राम्रो अवस्था मुलुकभित्र निर्माण गर्न लागिरहेका छौँ, कानुनी राज्य स्थापना गर्न लागिरहेका छौँ। र नेपाली काङ्ग्रेसको कोही पनि नेताले, कोही पनि कार्यकर्ताले जिम्मेवारी राष्ट्रलाई प्रमुख बनाएर, समाजलाई प्रमुख बनाएर, समाजमा सकारात्मक दृष्टिकोण फैलाउने उद्देश्यका साथ अगाडि बढ्नुपर्छ भन्ने वचनबद्धता र प्रतिबद्धताका साथ काङ्ग्रेस अगाडि बढेको छ। यति सबै गर्दै गर्दा पनि हाम्रा बिचमा पनि गल्ती छन्, हाम्रा बिचमा पनि कमजोरी छन्। ती कमजोरीहरूलाई करेक्सन गर्नु नै लोकतान्त्रिक अभ्यास हो। तर अहिले समाजमा के छ भने कसले धेरै निराशाका कुरा पस्किन सक्छ, कसले धेरै नकारात्मक कुरा फैलाउन सक्छ, कसले धेरै सबैभन्दा गाली गर्न सक्छ, सबैभन्दा आरोप लगाउन सक्छ, तुच्छ भाषा प्रयोग गर्न सक्छ, त्यसलाई यो समाजले मान्ने गरेको छ, यो समाजले ग्रहण गर्ने गरेको छ। जबसम्म यो भावनाको हामी अन्त गर्न सक्दैनौँ तबसम्म यो वा त्यो पार्टी होइन, यो वा त्यो दल होइन, यो वा त्यो व्यवस्था होइन, त्यसले मुलुकलाई गति दिन सक्दैन। राज्य निर्माणका लागि तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू, म जस्ता राजनीतिक कर्मीहरू, यो देशका बुद्धिजीवी, व्यापारी, शिक्षक, मजदुर, कर्मचारी, किसान सबै एक ठाउँमा उभिएर मुलुक निर्माणका लागि कमन प्रोग्राम बनाऊ, कमन एजेन्डा बनाऊ, मिनिमम कमन एजेन्डाका साथ मुलुक निर्माणमा प्रतिबद्ध भएर लैजाउँ। यो देशलाई कायापलट गर्न सकिन्छ, यो देशलाई फेर्न सकिन्छ। त्यही अभियानका साथ, त्यही मूल मन्त्र बनाएर हामीले दुईटा पार्टीबाट प्रारम्भ गरेका हौँ। हो, निश्चित रूपमा म प्रतिबद्ध छु, म ज्ञात छु, मेरो पार्टीलाई पूर्ण ज्ञान र हेक्का छ। आगामी निर्वाचनको पहिलो प्रतिस्पर्धी पार्टी नेपाली काङ्ग्रेसको पहिलो प्रतिस्पर्धी पार्टी नेकपा एमाले हो।
नेकपा एमालेलाई पनि थाहा छ, दयालजीलाई पनि थाहा छ, उहाँको पहिलो प्रतिस्पर्धी पार्टी नेपाली काङ्ग्रेसलाई हो। तर यो देशको पद्धति रह्यो भने, आवधिक निर्वाचन रह्यो भने, मुलुकले निर्वाचन गर्ने अवस्था भयो भने यो व्यवस्था रहे मात्रै कुराहरू हुन्। अहिले जसरी समाजमा अराजकता फैलाउने प्रयत्न गरिएको छ, सस्ता कुरा गरेर, चर्का कुरा गरेर, जनतालाई भावनामा बहकाउने कुरा गरेर, समाजलाई गतिहीनतातिर धकेलेर यो देशको उन्नति, यो देशको प्रगति, यो देशको समृद्धि हुन सक्दैन। जब समाजलाई सही दिशामा लैजान सकिन्छ, जब समाजलाई प्रगतिशीलतिरमा सकारात्मक गतिमा लैजान सकिन्छ, मात्रै देशको उन्नति र भविष्य र सन्ततिको उज्जवल भविष्य हेर्न सकिन्छ। यो कुरा मिडियाका साथीहरूले हेक्का राखेर आफ्ना गतिविधिहरू अगाडि बढाउन पनि म तपाईँहरूको मञ्च मार्फत अपिल गर्न चाहन्छु। मेरो पार्टीको कुरा छ, मेरो पार्टीमा पनि हामीहरू निरन्तर पार्टीभित्रका नेतृत्वहरूलाई आफ्ना दिनचर्याहरू, आफ्ना गतिविधिहरू, आफ्ना आनीबानीहरू, आफ्ना आदतहरू तपाईँहरू सामाजिक मूल्य र मान्यताभित्र रहेर, संस्कार र आचरणभित्र रहेर मुलुकलाई प्रमुख मानेर अगाडि बढ्नका लागि हामीले पार्टीभित्र पनि खबरदारी गरिरहेका छौँ र त्यो निरन्तर गरिरहनेछौँ। यही तपाईँहरूका बीचमा निवेदन गर्दै यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस हो। यो पार्टी पनि परिष्कृत, अझै परिमार्जित, अझै खँदिलो, अझै दरिलो र अझै परिष्कृत हुन जरुरी छ भने तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू पनि तपाईँहरूले संश्लेषण गर्ने हरेक समाचार हरेक नेपालीका हात हातमा, कान कानमा गुन्जिने गर्दछ। त्यो समाचारले यो समाजलाई ऊर्जा दियोस्, यो समाजलाई सकारात्मक सन्देश दियोस्, यो समाजलाई केही न केही नयाँ सन्देश दियोस्, ताकि त्यो समाचारले समाजलाई नभड्काओस्, सामाजिक विसङ्गतिहरू नफैलियोस्, समाजमा निराशा नजागोस्, समाजलाई सकारात्मक गति र सन्देश दिन सकोस्। आजको यो आवश्यकता हो। त्यसो भएर मेरो आग्रह के हो भने राष्ट्र निर्माणमा हरेक तह र तबका, मूलत राजनैतिक दलहरू, देशका मूल प्रवाहका दलहरू एक ठाउँमा उभिन जरुरी छ। त्यसका लागि नेपाली काङ्ग्रेस प्रतिबद्ध छ, कटिबद्ध छ। लोकतन्त्रमा सरकारहरू परिवर्तन भइरहेछन्, सरकारहरू 3-6 महिनामा फेरिन पनि सक्छन्, सरकार एउटै सरकार वर्षौँ चल्न नि सक्छ, तर व्यवस्था फेरिँदैन। नेपालको दुर्भाग्य के हो भने व्यवस्था हल्लिने गर्यो, सरकारसँगै व्यवस्था प्रयत्न गर्यो, समय काल र परिस्थिति अनुसार देखिएको व्यापक रूपमा व्याप्त भएको भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि, व्यथितिहरूलाई अन्त्य गर्नका लागि, प्रशासनिक रूपमा देखिएका कमी कमजोरीलाई निराकरण गर्नका लागि यो संविधानमा संशोधन जरुरी छ। संविधानमा मात्रै संशोधन होइन, यो देशका चौथो अङ्ग मिडिया, कर्मचारी संयन्त्र, राजनैतिक दलहरू, पेसागत सङ्गठनहरू सबैमा आत्मसमीक्षा जरुरी छ। त्यसका लागि पनि म तपाईँहरूका बीचमा अपिल गर्दै फेरि राष्ट्र निर्माणका लागि सकारात्मक सोचका साथ, एउटा नयाँ प्रतिबद्धताका साथ, कमन प्रोग्रामका साथ अगाडि बढौँ। तपाईँहरू सम्पूर्ण साथीहरू हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढौँ। म नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेस पार्टी यो कुरामा प्रतिबद्ध छ। यही प्रतिबद्धताका साथ तपाईँहरूका जिज्ञासाको फेरि जोड्ने वचनबद्धताका साथ बिदा हुन्छु। जय नेपाल।
केही छ साथीहरू? एकछिनपछि। हस् हस्, धन्यवाद।
प्रमुख अतिथि र पत्रकार मित्रहरूमा मेरो नमस्कार छ। आज मुलुक अत्यन्तै जटिल अवस्थामा छ। मुलुकमा रहेका हरेक नागरिकले राज्यबाट पाउने कुनै पनि किसिमको सेवा सुविधा प्राप्त गर्न सकिरहेको अवस्था छैन।
ए ल पाण्डेजी, ल म एकछिन बिजी छु।
त्यो कारणले पनि पत्रकार मित्रहरूको आवाजले आज देशका कुना काप्चामा रहेका आम नेपाली नागरिकहरूलाई चाहिँ आवाज बुलन्द गर्नुपर्ने र राज्यलाई खबरदारी गर्नुपर्ने आवश्यकता छ। आज राजधानीको सडकमा मात्रै विभिन्न परिवर्तनकारी युवाहरूले यो देशको शासन व्यवस्था परिवर्तन गर्छु भन्दै गर्दाखेरि विगतका राजनीतिक पार्टीका ठुला भनाउँदा नेताहरूको नुन र तेल खाएको भरमा तिनीहरूलाई नै हामीले सपोर्ट गरेर बसिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब सडक आन्दोलन मात्रै गरेर हुँदैन। अब माइती घरमा नेता तथा कार्यकर्ताहरू थुपारेर मात्रै सीमित एजेन्डाहरू लिएर मात्रै भाषण गरेर हुँदैन। त्यो कारणले गर्दाखेरि अबको आवाज भनेको, अबको बुलन्द आवाज भनेको यो राज्य विरुद्ध हो, यो राज्यको व्यतिथि विरुद्ध हो, यो राज्यको भ्रष्टाचार विरुद्ध हो, भ्रष्ट नेताहरूको विरुद्ध हो। अपुत सम्पत्ति कमाएर भ्रष्ट नेताहरूले विदेशमा लगानी गरेको सम्पत्तिहरू चाहिँ खोतल्नको निमित्त हो, जनताहरू समक्ष चाहिँ उजागर गर्नको निमित्त हो। अबको हाम्रो आवाज भनेको शिक्षित वर्गहरूको आवाज हो। अबको शिक्षित वर्गहरूले भ्रष्ट सरकारको विरुद्धमा खबरदारी गर्न सकिएन र पढे लेखेका युवाहरूलाई प्रतिदिन दशौं हजारको सङ्ख्यामा विदेश पठाउन थालियो भने अवश्य पनि यो देशको भविष्य खतरामा पर्नेछ। यो देशको भविष्य र सार्वभौम सत्ता, भौगोलिक अखण्डता नै धरापमा र धराशायी पर्नेछ। त्यो कारणले गर्दाखेरि अहिले वैकल्पिक राजनीति शक्तिको आवश्यक छ। यो मानेमा वैकल्पिक राजनीति शक्तिको आवश्यकता छ। विगतका राजनीतिक लिडरहरूले यो देश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न भूभागहरू, विभिन्न प्राकृतिक स्रोत संसाधनहरू बिक्री वितरण गरिसकेको अवस्था छ। आफ्नो निस्वार्थ भावनाले राजनीति गर्छु भन्ने र यो देशको भविष्यमाथि नै खेलवाड गर्ने यी नेताहरूको विरुद्ध खबरदार गर्नुपर्ने आवश्यकता छ। अहिले राष्ट्रिय राजनीतिमा खालि गाली बेइज्जतको मात्रै राजनीति सुरु भएको छ, नारा सुरु भएको छ। संसद भवनमा पनि एक अर्कालाई होच्याउने, निच्याउने, थेच्याउने र एक अर्काको भण्डाफोर गर्ने र राष्ट्रिय राजनीतिलाई नै धरापमा पार्ने किसिमका नाराहरू सुरु भएको छ। त्यो कारणले गर्दाखेरि अब हामीले सडकबाट मात्रै आवाज उठाएर हुँदैन, अब सडकको आवाज चाहिँ सदनतर्फ प्रवेश गर्नुपर्छ भन्ने मूल एजेन्डाका साथ राष्ट्रियता, नागरिकतन्त्र र साम्यवादको मेन आडमा पथ, पृथ्वी पथ र जङ्ग व्यवस्थापनलाई सुनिश्चित गर्नको लागि, यो देशको प्राचीन धरोहरलाई स्थायित्व प्रदान गर्नको लागि, यो देशमा मौलिक चरित्रको राज्य व्यवस्था स्थापना गर्नको लागि, यो देशका प्रत्यक्ष गरिबीको रेखामुनि रहेका नेपाली जनताहरूलाई तपाईँको चाहिँ समान स्तरको विकासको पहुँच पुर्याउनको लागि हामीले एउटा वैकल्पिक राजनीति शक्तिको आवश्यकता महसुस गरी गत यही 2081 साल मङ्सिर 6 गते रिपोर्टर्स क्लबबाट नेपाल एकता नामक पार्टी स्थापना गऱ्यौँ।
हेलो हेलो।
यो पार्टीका सधैँ हाम्रा संयोजकजी डाक्टर महेन्द्रजङ शाहजी हुनुहुन्छ। यहाँहरूलाई यो पनि ज्ञान रहोस्। अहिले हामी राष्ट्रियताको पक्षमा अडिग छौँ। अहिलेका पुराना राजनीतिक दलका नेताहरूलाई हामीले राष्ट्रियताको परिभाषा सोध्यौँ भने उनीहरूबाट राष्ट्रियता भनेको बेचेर खाने र आफूले पर्सनल पैसा कमाउने भन्ने सिवाय अरू केही पनि अनुसार आउन सकिएको छैन। आज राजनीतिक पार्टीका लिडरहरूले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती प्रशासन सबै निकायहरूलाई आफ्नो खल्तीमा हालिसकेका छन्। यो देशको सेना तपाईँको मेरुदण्डको रूपमा रहँदै गर्दा यो देशका सैनिकका उच्च पदस्थ कर्मचारीहरू, उच्च पदस्थ व्यक्तिहरू, प्रहरीका उच्च पदस्थ व्यक्तिहरूलाई ठेकेदारको भरमा, ठेकेदारको इसाराको भरमा, कमिसनको भरमा यो देशको शासन व्यवस्था आफ्नो हातमा पार्नको लागि नेपाली सेनालाई खालि पिक र साबेलमा मात्रै प्रयोग गरिरहेको अवस्थामा यो देशको राष्ट्रियता, भौगोलिक अखण्डता र देशको सार्वभौम सत्ता सम्पन्न गर्नको लागि नेपाली सेनालाई सिमानामा परिचालन गर्नुको विकल्प केही पनि छैन भनेर हामीले बारम्बार क्वेसन गरिरहँदाखेरि आज सेना ब्यारेकमा सीमित छ। त्यो कारणले पनि हामी राष्ट्रियताको नारा उठाउँदै गर्दाखेरि, हामीले नेपाल एकता पार्टी गठन गर्दै गर्दाखेरि हामीलाई पुराना भनिएका नेताका केही कार्यकर्ताहरूले खिसीट्यौरी गर्ने र बाटोमा अवरोध गर्ने सम्म किसिमको चाहिँ त्यस्तो जत्थाहरू चाहिँ खडा गरिरहँदाखेरि हामीले यो यिनी बाधा अवदान र व्यवधानहरूलाई पन्छाउँदै हामीले मङ्सिर 6 गते नेपाल एकता पार्टी घोषणा गरियो। त्यो पार्टीको म प्रवक्ताको हैसियतले यहाँहरूको मिडिया मार्फत म के जगजाहेर गर्न चाहन्छु भने यो देशमा यदि साँच्ची नै नेता जन्माउनु छ भने पढे लेखेका युवाहरूलाई राजनीतिमा आउन पनि म आह्वान गर्छु। तर विगतमा कुनै पनि राजनीतिक कार्यकर्ताको नबनेका, कुनै पनि राजनीतिक पार्टीको झोला नबोकेका, कुनै पनि युनिभर्सिटीबाट कुनै पनि राजनीतिक कार्यकर्तामा आबद्ध नभएका र स्वच्छ छविको युवा जो भ्रष्टाचारमा नमुछिएको युवालाई म चाहिँ राजनीतिमा आउन आह्वान गर्छु। अहिले नेपालमा वैकल्पिक शक्तिको रूपमा पछिल्लो समय 2079 सालमा उदाएको रासोपा पार्टीभित्रको व्यतिथि बेसङ्गति विरुद्ध पनि अहिले हामी आवाज उठाइरहेका छौँ। अहिले हुन त यो कुरा म व्याख्या र विश्लेषण गर्न चाहन्न, यो अदालती प्रक्रियामा छ। तर केही नेता तथा कार्यकर्ताहरू, अन्धभक्तहरू, घन्टे ग्याङहरू अहिले तपाईँको धरौटीमा छुटेको भरमा अबिर माला लगाएर चाहिँ स्वागत गर्दै गर्दाखेरि मलाई आश्चर्य र अचम्म लाग्छ। तिनीहरूको राजनीतिक चेतना देखेर मलाई अचम्म लाग्छ। किन अचम्म लाग्छ भने न्यायिक प्रक्रियाबाट छानबिन गर्ने विधि तीनवटा छन्। तीनवटा विधिमध्ये दोस्रो विधि प्रयोग गरेर उहाँलाई धरौटीमा रिहा मात्र गरिएको, उहाँलाई निर्दोष भनिएको होइन। उहाँलाई मैले व्यक्तिगत रूपमा कुनै पनि आरोप लगाउन पाइनँ, तर हामीले आशा र भरोसा गरेका व्यक्तिलाई नै भ्रष्ट नेताहरूले उहाँलाई जेल हाल्ने षड्यन्त्र गरिरहँदाखेरि दुःख लाग्छ, विडम्बना लाग्छ, तर उहाँहरूबाट हामीलाई केही पनि आशा छैन। त्यो कारणले हामी राष्ट्रियता, नागरिकतन्त्र, साम्यवाद, महेन्द्र पथ, जङ्ग व्यवस्थापन र पृथ्वी पथमा आधारित छौँ। 104 वर्ष जानिए राणा शासनभन्दा पनि अहिलेको गणतन्त्र निरङ्कुश छ। अहिलेको गणतन्त्र निरङ्कुश भएको कारणले गर्दाखेरि नेपाली जनताले आफ्नो पाउनुपर्ने नैसर्गिक हक र अधिकार प्राप्त गर्न नसकेको अवस्थामा अहिले हामी नेतामा हुनुपर्ने केही विशेषता खोजेर हिँडिरहेका छौँ। नेतामा यस्तो विशेषता खोजेका छौँ जो नेतामा दूरदर्शिता हुनुपर्छ, पारदर्शिता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ, स्पष्टता हुनुपर्छ, यो देशको खाका कोर्न सक्ने किसिमको नेतामा भिजन हुनुपर्छ र न्याय र समानतालाई र साहसका साथ अगाडि बढ्न सक्ने किसिमको नेता हुनुपर्छ। किनकि यो देश कसैको गुलाम बन्न चाहँदैन। दुई शक्ति सम्पन्न राष्ट्रहरू उत्तर र दक्षिणमा अवस्थित रहिरहँदाखेरि दुई शक्ति सम्पन्न राष्ट्रहरूको विरोध गरेर मात्र यो देशको भविष्य रहँदैन। त्यो कारणले गर्दाखेरि हामीले परराष्ट्र नीति पनि अवलम्बन गर्नुपर्छ। तर परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ भन्दै गर्दा हामीले हाम्रो राष्ट्रियता बेच्नुपर्छ भन्न खोजिएको होइन। त्यो कारणले म यहाँहरूको मिडिया मार्फत के आह्वान गर्न चाहन्छु भने अहिले समाजको राजनीति नबुझिएका नेपाली समाजमा नेपाली समाजको परिवारले भोगेको व्यतिथि विसङ्गतिको बारेमा केही पनि अध्ययन नगरेका व्यक्तिहरू, केही जमातहरू अहिले राष्ट्रिय राजनीतिमा उदाउने प्रयास गरिरहेका छन्। तर त्यस्ता व्यक्तिहरूलाई पनि म राजनीति पढेर मात्रै जनता समक्ष घर दैलोमा जान आग्रह गर्छु। चुनावी नारा र एजेन्डाले मात्रै यो देश बन्नेवाला छैन। चुनावको बेला प्रचार प्रचार गरेर मात्रै यो देश बन्नेवाला छैन। यो देश बनाउनको लागि नेता अध्ययनशील हुनुपर्छ, अध्ययनशील हुनुपर्छ। नेता विसङ्गति र व्यतिथि विरुद्ध नेता लाग्न सक्नुपर्छ। अहिले हामी नेताको खोजीमा छैनौँ, अहिले हामी राजनको खोजीमा छौँ। अहिले हामी त्यस्तो किसिमको राजन चाहिएको छ जो राजन यो देशको नेता होइन, सेवक बन्न सकोस्, जनताको सेवक बन्न सकोस्, जनताको दैनिक आवश्यकता परिपूर्ति गर्न सकियोस्, विकासको नाममा विनाश नगरोस्, आफ्ना भरौटेहरूलाई मात्रै बजेट पारेर बजेटको नाममा सम्पत्ति राज्यको ढुकुटी सिद्ध्याउने किसिमको खेलमा लाग्ने किसिमका नेता तथा कार्यकर्ता हामीलाई आवश्यक छैन। यो देशको राष्ट्रियता र यो राष्ट्रको शिर उच्च राख्ने किसिमको र वैदेशिक शक्ति अगाडि नझुक्ने किसिमको आम नेपाली जनताहरूले हाम्रो नेपाल एकता पार्टीको विचारमा जोडिनु हुन र छिट्टै नै नेपाल एकता पार्टीलाई यो देशको राष्ट्रिय शक्तिको रूपमा परिणत गरी, यो देशको राष्ट्रिय शक्तिको रूपमा परिणत गरी अहिलेको अवस्था र व्यवस्थालाई फाल्नको लागि अब हामी सडकदेखि सदनसम्म 84 अगावै पार्लियामेन्ट सिस्टममा छिर्ने कोसिस गर्दैछौँ। तर हामीलाई यो पार्लियामेन्ट सिस्टम चाहिएको होइन, यो भागबन्डाको चाहिँ राजनीति हामीलाई चाहिएको छैन। हामीलाई नेपाली जनताको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिएको हो। हामीलाई नेपाली जनताले चुनेको एक भरलाग्दो र आशा लाग्दो एकजना मात्र राष्ट्र सेवक चाहिएको हो। हामीलाई नेता चाहिएको होइन, राष्ट्र सेवक चाहिएको हो। तर अहिले भएका राष्ट्र सेवकहरूले पनि नेताहरूको आदेश मानेर, मैले अघि नै भने, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र निजामती प्रशासनलाई पनि यिनीहरूले आफ्नो पकडमा पारेको कारणले गर्दा, न्यायालयलाई, कार्यपालिका र व्यवस्थापिकालाई पनि यिनीहरूले आफ्नो गोजीमा हालेको कारणले गर्दाखेरि आज जनता प्रत्यक्ष मारमा छन्। आज जनता एउटा पढेलेखेको युवा राजधानीमा छिर्दै गर्दाखेरि कुनै पनि युवाले चाहिँ रोजगार पाउने अवस्था छैन, ठगिएको मात्रै छ। विदेश जाने न्युमा तपाईँलाई म एउटा ताजा घटना सुनाउन चाहन्छु। बालाजुको एउटा मेन पावरले 1 करोड 77 लाख ठगेर रोमानियाबाट मानव बेचबिखन ब्युरोलाई रिपोर्ट गर्दासम्म मानव बेचबिखन ब्युरोले मुद्दा नहेरेको अवस्था छ। रोमानियाबाट युवाहरू चाहिँ तपाईँको ठगी केसमा परेर नेपाल फिर्ता भएको अवस्था छ। यहाँ राज्य छैन, यहाँ राज्य छैन। त्यो कारणले दुर्गा प्रसाईज्यूले पनि यहाँ राज्य छैन भन्दै गर्दा मैले आज उहाँको समर्थनमा बोल्नै पर्ने हुन्छ। हुन त उहाँको कुनै पनि राजनीतिक एजेन्डा छैन। मैले अस्ति उहाँलाई भेटेर 3 घन्टा भेटेर वार्ता पनि गरेर आइसकेको छु। उहाँसँग राजनीतिक एजेन्डा छैन। तपाईँ हाम्रो राजनीतिक एजेन्डामा आउनुहोस्, विचारमा आउनुहोस्, विश्लेषण गर्नुहोस्, कुनै एउटा खाका गर्नुहोस्। यो देश बनाउनुभन्दा अगाडि, यो देशको बनाउँछु भनेर भाषण र नारा लिएर हिँड्नुभन्दा अगाडि, कुनै पत्रकार समक्ष बोल्नुभन्दा अगाडि राष्ट्रियता भनेको के हो, नागरिक भनेको के हो, नागरिक सर्वोच्चता भनेको के हो र राज्यले नागरिकलाई दिन सक्ने हक अधिकारहरू के के हुन्, नागरिकले के के हक अधिकारबाट जन्मसिद्ध अधिकार प्राप्त गर्नुपर्छ, उसले बोल्न पाउने अधिकार, खान पाउने अधिकार, बस्न पाउने, बाँच्न पाउने अधिकार राज्यले सुनिश्चित गरेको हुनुपर्छ भन्ने मैले उहाँलाई एजेन्डा प्रस्तुत गरिरहँदाखेरि उहाँले अहिले मेरो राजनीतिक एजेन्डालाई मन पराइसक्नु भएको छ। तर केही समय हामी अर्को एउटा वार्ता गर्दैछौँ उहाँसँग। हाम्रो वार्ता कुनै भूमिगत हुने छैन, हाम्रो वार्ता कुनै सशस्त्र द्वन्द्व हुने छैन। माओवादीको 2052 सालको भूमिगत आन्दोलन र 2065-63 सालको जनआन्दोलन भन्दिनँ म, त्यसलाई धनयुद्ध भन्छु। बैङ्क लुटेर सर्वसाधारण नागरिकहरूलाई हत्या, हिंसा र आतङ्क मचाएर पटक पटक यो देशको प्रधानमन्त्री हुने र अहिले यो देशको अवस्था र व्यवस्था ठिक छैन, भ्रष्ट सरकारले चलाएको देश भनेर पुष्पकमल दाहाल प्रचण्डज्यू पनि अहिले सडकमा जाँदै हुनुहुन्छ। उहाँलाई लाज लाग्नुपर्ने हो। मैले 17,000 मारेको भन्ने र यो देशको पटक पटक प्रधानमन्त्री बन्ने र अहिले अवस्था र व्यवस्था पनि ठिक छैन भन्ने सबै लाज मर्दो कुराहरू गरेर अहिले चाहिँ उहाँ फेरि जनता समक्ष घर दैलोमा जाँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले त्यो व्यवस्था र अवस्थाभित्र रहेर राजनीति गर्नु छैन। त्यो कारणले हामी आम पढे लेखेका युवाहरूलाई यो अहिलेको अवस्था र व्यवस्था फाल्नको लागि सचेत वर्गको हैसियतले आम कृषक, शिक्षक, डाक्टर, पाइलट, इन्जिनियर, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सबै निजामती प्रशासनलाई समग्र रूपमा हाम्रो आन्दोलनलाई सपोर्ट गर्न र हाम्रो राष्ट्रिय एजेन्डामा समाहित हुनको लागि हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।